Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। स्थानीय तह विशेष तयारी अन्तर्गत भाग 17 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र भाग 17मा चाहिँ तह 5 र 6 को लागि उपयोगी विश्व भूगोल सम्बन्धी विविध प्रश्नोत्तरहरू समावेश गरेको छु र स्मार्ट कार्यक्रममा चाहिँ स्थानीय तह 4 र 5 को मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ। यही 2076 असार 14 गते शनिबार बिहान 11 बजे। यसको शुल्क 100 रुपियाँ रहेको छ र तपाईहरुले अनलाइन र साथसाथै स्मार्ट करियर एकाडेमीमा आएर पनि एक्जाम दिन सक्नुहुनेछ। त्यस्तै स्थानीय तह तयारी 4 र 5 को इन्स्टिट्युट आएर यदि तपाईँ क्लास लिन चाहनुहुन्छ भने यही 2076 असार 15 गतेदेखि 15 दिने विशेष प्रथम पत्र कक्षा मात्र रु 2000 मा गर्न सक्नुहुनेछ। आजै एडमिसन गराउनुहोला यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। र तह 4 र 5 को अनलाइन तयारी कक्षा पनि भइरहेको छ। 2500 रुपियाँमा तपाईहरुले क्लास गर्न सक्नुहुनेछ। तपाईहरुले त्यो चाहिँ घरमै बसेर क्लासेस गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ बादलको दिशा एवं गति नाप्ने यन्त्रलाई के भनिन्छ? नेफोस्कोप भनिन्छ। त्यस्तै भू आकृति विज्ञान अर्थात् जियोमर्फोलोजीका जन्मदाता को हुन्? भू आकृति विज्ञान अर्थात् जियोमर्फोलोजीका जन्मदाता पेसेल हुन्। त्यस्तै डायमन्ड रिङ घटना अर्थात् डायमन्ड रिङ इफेक्ट कुन बेला देखिन्छ? यो चाहिँ सूर्यग्रहणको दिन देखिन्छ डायमन्ड रिङ इफेक्ट। त्यस्तै कुनै पनि मन्दिर मस्जिद नभएको देश कुन हो? साउदी अरब हो कुनै पनि मन्दिर मस्जिद नभएको देश। त्यस्तै समान चुम्बकीय झुकाव भएको स्थानलाई जोड्ने रेखालाई के भनिन्छ? समान चुम्बकीय झुकाव भएको स्थानलाई जोड्ने रेखालाई आइसोगोनल भन्ने भनिन्छ। त्यस्तै एयरबस ज्वालामुखी कहाँ अवस्थित छ? यो अन्टार्क्टिकामा अवस्थित छ। त्यस्तै दक्षिणी आल्प्स पर्वत श्रेणी कहाँ अवस्थित छ? दक्षिणी आल्प्स पर्वत श्रेणी चाहिँ न्युजिल्यान्डमा अवस्थित छ। त्यस्तै यु आकारको घाँटी विशेष गरी कहाँ पाइन्छ? यु आकारको घाँटी चाहिँ विशेष गरी हिमाली क्षेत्रमा पाइन्छ। त्यस्तै सरगासो समुद्र कहाँ अवस्थित छ? यो सरगासो समुद्र चाहिँ अटलान्टिक महासागरमा अवस्थित छ। त्यस्तै विश्वको सबैभन्दा व्यस्त व्यापारिक नदी कुन हो? विश्वकै सबैभन्दा व्यस्त व्यापारिक नदी चाहिँ राइन नदी हो। त्यस्तै पेरिस सहर कुन नदीको किनारमा अवस्थित छ? पेरिस सहर चाहिँ सिन नदीको किनारमा अवस्थित छ। त्यस्तै विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो? विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश चीन हो। त्यस्तै हिरा व्यापार गर्ने सबैभन्दा ठुलो व्यापारिक केन्द्र कुन हो? हिरा व्यापार गर्ने सबैभन्दा ठुलो व्यापारिक केन्द्र एन्टवर्प हो। त्यस्तै एसिया महादेशको पूर्व, पश्चिम, उत्तर र दक्षिणमा के के पर्दछ? एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर पर्दछ। त्यस्तै हजारौँ हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? हजारौँ हात्तीको देश भनेर चाहिँ लाओसलाई चिनिन्छ। त्यस्तै एसिया र अफ्रिकालाई केले छुट्याएको छ? एसिया र अफ्रिकालाई चाहिँ स्वेज नहर र लाल सागर दुईटैले छुट्याएको छ। त्यस्तै भू सतहको कुनै स्थानबाट पृथ्वीको व्यासको अर्को छेउमा पर्ने स्थानलाई के भनिन्छ? भूसतहको कुनै पनि स्थानबाट पृथ्वीको व्यासको अर्को छेउमा पर्ने स्थानलाई प्रतिलोम भनिन्छ। त्यस्तै प्रशान्त महासागरको पूर्वी भाग र हिन्द महासागरमा फैलिएको पर्वतमाला कुन हो? प्रशान्त महासागरको पूर्वी भाग र हिन्द महासागरमा फैलिएको पर्वतमाला कर्डिलेरा पर्वतमाला हो। त्यस्तै तुर्कमेनिस्तानमा पर्ने काराकुम मरुभूमिले त्यस देशको कति प्रतिशत भूभाग ओगटेको छ? तुर्कमेनिस्तानमा पर्ने काराकुम मरुभूमिले चाहिँ त्यस देशको 70% भूभाग ओगटेको छ। त्यस्तै 10,000 वर्षभित्र विस्फोटन नभएको तर भविष्यमा विस्फोटन हुन सक्ने सम्भावना भएको ज्वालामुखीलाई के भनिन्छ? सुषुप्त ज्वालामुखी अर्थात् डर्मेन्ट भल्क्यानो भनेर भनिन्छ। त्यस्तै एसियाको मेकङ नदी कुन कुन देश भएर बग्दछ? एसियाको मेकङ नदी चाहिँ चीन, बर्मा, लाओस, थाइल्यान्ड, कम्बोडिया र भियतनाम गरी 6वटा देशहरू भएर बग्दछ। त्यस्तै विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन सागर कहाँ अवस्थित छ? विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन सागर रुस र इरानमा अवस्थित छ। त्यस्तै पृथ्वीको उपोष्ण प्रदेशीय उच्च चाप दबावदेखि भूमध्यरेखीय न्यून वायु दबावतर्फ बहने वायुलाई के भनिन्छ?
व्यापारिक वायु भनिन्छ। त्यस्तै पश्चिमी द्वीप समूहका खोजकर्ता को हुन्? पश्चिमी द्वीप समूहका खोजकर्ता क्रिस्टोफर कोलम्बस हुन्। त्यस्तै उत्तर र दक्षिण अमेरिकालाई जोड्ने नहर कुन हो? उत्तर र दक्षिण अमेरिकालाई जोड्ने नहर पानामा नहर हो। त्यस्तै अस्ट्रेलियाको दक्षिणी भाग पत्ता लगाउने व्यक्ति को हुन्? अस्ट्रेलियाको दक्षिणी भाग पत्ता लगाउने व्यक्ति अबेल तास्मान हुन्। त्यस्तै विश्वको सबैभन्दा अग्लो ज्वालामुखी पर्वत कुन हो? विश्वकै सबैभन्दा अग्लो ज्वालामुखी पर्वत चाहिँ एन्डिज पर्वत श्रेणीको 6893 मिटर अग्लो ओजेस डेल सलाडो भन्ने पर्वत हो। यो चाहिँ ज्वालामुखी पर्वत हो, सबैभन्दा अग्लो विश्वकै। त्यस्तै विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? विश्वकै सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप हो। त्यस्तै विश्वको सबैभन्दा लामो सहायक नदी कुन हो? विश्वकै सबैभन्दा लामो सहायक नदी चाहिँ मेडिरा नदी हो। त्यस्तै विश्वको सबैभन्दा लामो मुहान कुन नदीको मुहान हो? विश्वको सबैभन्दा लामो मुहान चाहिँ ओब नदीको मुहान रहेको छ। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट कार्यक्रममा स्थानीय तह तयारी 4 र 5 इन्स्टिट्युटमा आएर यदि तपाईँहरू क्लासेस गर्न चाहनुहुन्छ भने यही 2076 असार 15 गतेदेखि 15 दिने विशेष प्रथम पत्र तयारी कक्षा मात्र रु 2000मा हुन लागिरहेको छ र त्यसको लागि चाहिँ तपाईँहरूले एडमिसन गराउनु पर्ने हुन्छ यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। त्यस्तै मक एक्जाम विथ फिडब्याक पनि हुने गरेको छ। शनिबार बिहान 11 बजी स्मार्ट करियर एकाडेमीमा मक एक्जाम विथ फिडब्याक 100 रुपियाँमा तपाईँहरूले गर्न सक्नुहुनेछ र अनलाइन मार्फत पनि हुन लागिरहेको छ। त्यस्तै तह 4 र 5 को फुल सिलेबस कभर हुने गरी घरमै बसेर अनलाइन क्लास पनि लिन सक्नुहुनेछ 2500 रुपियाँमा। तपाईँहरूले नेपालको जुनसुकै कुनाबाट पनि र जति पटक पनि तपाईँहरूले यो हेर्न सक्नुहुनेछ र त्यसको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राम मार्फत विभिन्न जिज्ञासाहरू मेटिरहेका छौँ स्मार्ट जिके 4 नामले। त्यस्तै मनोहर सर, मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।